विशेष गरेर भारत सरकारको गृहमन्त्री माननीय अमित शाहज्यू हिजो मात्रै सिलगढी आउनुभएको हामीले देख्यौँ विभिन्न सोसियल मिडियाबाट र गोर्खाको राजनीतिक समस्याको समाधान उहाँले कुरै मात्रै गरिराख्नु भएको छ। मेरो सपना गोर्खाको सपना कहिले पनि पुरा गर्नु भएन। यो तेस्रो कार्यकालको सरकार हो। यो तेस्रो कार्यकालको सरकारमा पनि भारतीय जनता पार्टी अनि भारत सरकारले गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्नु सकेको छैन। हामी विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट हामी अपिल गर्न चाहन्छौँ, हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले गोर्खाको राजनीतिक समस्या समाधानको निम्ति धेरैचोटि भारत सरकारलाई निवेदन गरिसक्नु भएको छ, तर पनि भारत सरकार यो कुनै पनि यसलाई समस्याको समाधान हल गर्नुपट्टि लागेको छैन। हामी खेद प्रकट पनि गर्न चाहन्छौँ। विधानसभाबाट तिनचोटि यो 11वटा जनजातिलाई जनजाति बनाउनुपर्छ भनेर विधानसभाले नै एउटा पास गरेर पठाएको हो, यसको रेजुलेसन लिएर पठाएको हो। भारत सरकार यसमा एउटा पनि चिन्तित छैन। हाम्रो क्षेत्रको सांसद महोदयले पनि आफ्नो संसदकालमा धेरैचोटि यसको कुराहरू उठाइराख्नु भएको छ, मात्र उहाँले उठाउनु मात्रै हुँदैछ र तर सरकार यसमा सिरियस छैन। केही दिन अगाडि पनि उहाँको हामीले वक्तव्य सुन्यौँ, संसदमा राखेको कुरा सुन्यौँ, भारत सरकार न्याय देऊ भनेर। उहाँ स्वयमै सरकारसँग हुनुहुन्छ र पनि दार्जिलिङ क्षेत्रको गोर्खाहरूको, भारतवर्षमा छरिएर बसेको गोर्खाहरूको राजनीतिक समस्याको समाधान भएको छैन। हामी एकदमै भारत सरकारसँग हामी यतिखेर हामी खेद प्रकट गर्न चाहन्छौँ कि भारत सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ दार्जिलिङ पहाडको राजनीतिक समस्याको समाधानको निम्ति स्टेट गभर्मेन्टले राजनीतिक समस्याको समाधान गर्दैन, किनभने स्टेटको हाम्रो माननीय मुख्यमन्त्रीले स्पष्ट बताइसक्नु भएको छ, किनभने राजनीतिक समस्याको समाधान भारत सरकार नै कहिले पनि इमान्दारी छैन। यहाँको छुटेको 11 जातलाई एउटा ट्राइबल स्ट्याटस दिने पनि भारत सरकारले यसको एउटा नाटक मात्रै गरिराखेको छ। राजनीतिक समस्याको समाधानमा पनि नाटक मात्रै गरिरहेको छ। हामी चाँडोभन्दा चाँडो राज्य सरकार अनि यहाँको स्थानीय जिटिए अनि यहाँको क्षेत्रीय राजनीतिक पार्टीहरूलाई लिएर एउटा राजनीतिक समस्याको समाधानपट्टि लाग्नुपर्छ। किनभने गोर्खाले आफ्नो धेरै कुराहरू दिइसकेको छ, देशको निम्ति गोर्खाले धेरै शहीदहरू भइसकेको छ, देशको निम्ति गोर्खाहरू धेरै समर्पित भइसकेको छ, देशको निम्ति गोर्खाहरूले धेरै राम्रो राम्रो कार्यहरू गरिरहेको छ। तर गोर्खाहरूलाई चाहिँ किन चाहिँ यति साह्रो हेलचेक्राइ गर्दैछ? आज जति पनि दिएको छ राज्य सरकारले मात्रै दिएको छ, भारत सरकारले केही पनि दिएको छैन। विभिन्न परियोजनाहरू सबै बन्द राखिरहेको छ र हामी आह्वान गर्न चाहन्छौँ कि भारत सरकारलाई दार्जिलिङको यो छुटेको 11 जनजातिलाई यसलाई चाँडोभन्दा चाँडो संसदले पास गर्नुपर्छ अनि यहाँको राजनीतिक समस्याको समाधान राज्य सरकार र भारत सरकार मिलेर एउटा गोर्खालाई ठोस एउटा समस्याको समाधान गर्नुपर्छ। हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ। धन्यवाद।